म आज के भन्न चाहन्छु भने यो रुकुम जाजरकोटको जुन घटना थियो नि, यो कुरालाई एकदम जातको नाम मात्रै दियो, ननस्टप जातको बाहेक अरू कुरा हुँदै होइन मात्रै भनिएको छ है। मिडियाले पनि त्यसरी नै प्रचारबाजी गरिरहेछन्। जातको पनि होला, अलिकति आफ्नो ठाउँ होला, जातको कति नै पाटै छैन भन्दिनँ, जातको पनि होला, तर जात मात्रै हो अरू रिजनै होइन भन्नुहुन्छ भने त्यो पनि त गलत भयो। यता सुन्नुहोस्, यहाँ नेपालमा ठुला बडा अलि चलेका कलाकार कति छन्, तिनले पनि त अब जो तल्लो जात नाम जुन तपाईँ तल्लो जात भन्नुहुन्छ उनीहरूका जति छन् उनीहरूले पनि बाहुन छेत्रीहरू बिहा गरेका छन् नि। त्यहाँ त कसैले केही भन्दैन, सबैले त्यस्तो बिहाहरूलाई के भन्छ, ए समाज परिवर्तन यहाँ ऊ दिन्छ। अनि जब त्यही कुरा एक्सेप्ट काहीँ भएको छैन भन्ने देखेपछि ए रूढिवादी छ अझै हेप्छन्, त्यो के रिजनले एक्सेप्ट भयो के रिजनले रिजेक्ट भयो भन्ने नि बुझ्नु न। छोरी दिँदा आजकल छोरीलाई बेचे सरह दिन्छन् नि त, जसले पनि कसको सम्पत्ति धेरै छ त्यसलाई छोरी दिने, त्यही त हो आजकल चलन। पिआर होल्डर छ छोरी दिउँ, छोरी बेच्ने त हो नि, छोरी घाँडो भएको चिज हुन्छ आजकल मान्छेलाई। अब पहिलाको मान्छेलाई मात्रै घाँडो हुन्थ्यो, छोरी बिहा चाँडै बिहा गरेर पठाउँथ्यो भन्नलाई, आजकलको लागि नि घाँडै हो। नत्र कसैत सम्पत्ति धेरै छ खोजी खोजी पठाउनु मतलब त्यही हो होइन। अब मैले नचाहिने बोल्यो भन्नलाई यो भन्नलाई, अब होइन, छोरीको सुख हेरे कोसित लभ पऱ्यो कोसित खुसी हुन्छ त्यसमा कसैलाई इन्ट्रेस्ट हुँदैन, कोसित डो धेरै छ है। फ्यामिली सबै भन्दिनँ, म्याक्सिमम् त्यस्तै हुन्छन्। समाज उयो मान्छे सबै पैसाको पछाडि दौडिरहेको हुन्छ एभ्री वान, त्यो भन्नु खोजेँ। त्यही भएर यहाँ चाहिँ जातकरण जुन गरियो नि, केटाको ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड हेर्नु, ऊ धनी भएको भए त्यहाँ एक्सेप्ट हुन्थ्यो, नहुने होइन भन्ने मेरो विचार है, पर्सनल विचार। र म अरू कुरा तपाईँहरूलाई यो फोटो देखाउँछु। दोस्रो निर्मला पन्त हुनबाट जोगायो भनेछ, हुनसक्छ नहुन नि सक्छ। उनीहरू बिहे गर्ने मनसायले आएको थियो, तर उनीहरू एज पुगेको थिएन, त्यो कुरा उनीहरूले ख्याल गर्नु पर्थ्यो। परिवारले दुई चारचोटि पहिला फर्काइसकेको थियो भन्ने यहाँ जुन मिडियाले सुनाइरहेछ, फर्काइसकेको थियो पहिला समातेको थियो, केटीको दाइले छुट्याइदिएको थियो, यहाँ ऊ भन्छन्, मिडियै त्यही भन्छ। भनेपछि त केटा बुझ्नु पऱ्यो नि, ए जबरजस्ती बिहा गर्छु बिहा गर्छु भनेर भयो, केटी अन्डर एज छ नेपालको सिस्टम अनुसार अझै पनि, भनेपछि त्यो कुरा उसले कन्सिडर गर्नु पऱ्यो, पठाउने बाबाआमाले कन्सिडर गर्नु पऱ्यो होइन। अन्डर एज केटीलाई लिन्जा भनेर पठाउनु भएन। अब तपाईँलाई 14-15 वर्षको केटीले ए ल तपाईँको आफू इमेजिन गर्नु न, तपाईँको सानो बच्चा छोरी छ भने त्यो छोरी कसैसित च्याट गरिदिई कक्षाको साथीहरूसित यताउतिसित ए लभ पऱ्यो लेटर सपोज ए भागौँ भने तपाईँ छोड्नुहुन्छ, जान्दिनुहुन्छ, त्यसलाई लभ मान्नुहुन्छ? उही उमेरको उही उमेर समूह भए त केटालाई नि केही नहोला, तर केटा धेरै सिनियर छ भने, केटा चाहिँ 20-22कै पुगिसक्यो, छोरी चाहिँ अन्डर एज छ, 2-4 वर्ष फरक भयो भने एक दिनले पनि फरक पार्छ कि उमेर पनि। त्यो नियम कानुन त लाग्छ नि त, त्यो हिसाबले पठाएको ठिक कि बेठिक भन्ने कुरा पनि सोच्नुहोस्। पुरै सामाजिक सञ्जालमा त्यो केटीलाई गाली गर्ने, रफ मात्रै बोल्ने, मरे हुन्थ्यो मरोस् होइन, यस्तै उस्तै मात्रै छ, बिचारी मर्लिन के यस्तै यस्तै लेखेर मान्छेले त्यो कुरा सोचिदिनु पर्यो। साथीहरूलाई हात बाँधेर फाले, जिउमा डोरी रस्सी बाँधेर फाले, यताउति भनेर लेखेर हालेछन् फेसबुकभरि। र मैले त्यही घटनाको पुलिससित लिएको, त्यो त्यहाँ रेस्क्यु टिमसित लिएको भिडियो हेरेँ, उनीहरूले भनिरहेछन् खोलाबाट झिक्नलाई रस्सी बाँधेको हो, पहिले बाँधेको होइन, अनि टायरमा बाँधेर राख्दा टायरबाट बगाउला कि भनेर जिउमा रस्सी बाँधेको हो भनेर उनीहरूले भनिरहेछन्। मान्छे चाहिँ गलत इन्टरप्रेट गर्नलाई, गलत लेख्नलाई केही छोड्दैन। मसला भन्छ नि त, मसला कन्टेन्ट बनाउनु छ नि। यो अहिलेको रुकुम घटनाको भिडियो भनेर यो सेयर गरिरहेछ टिकटकमा, यताउति फेसबुकमा धेरै सेयर गरिरहेछ। यो भिडियो हेर्दा एकदम पुरानो छ, भिडियो नै पुरानो छ। यो भिडियो पहिल्यैदेखि युट्युबमा भेटिन्छ कि एकदम पहिला पहिलाको पुरानो भिडियोहरूमा भेटिन्छ। भनेपछि पुरानो भिडियोलाई सेयर गरी गरी अहिलेको हो यत्रा हुल गरेर मारेको थिएँ भन्ने कारणलाई जे गरेर पनि मान्छेलाई मसला बनाउनलाई जातकै युद्ध हो भन्ने पार्नलाई यति लागि परेका छन् कि जे पनि सेयर गर्ने, जे पनि पोस्ट गर्ने। अब यो युट्युब मिडियाहरूले केही पाउँदैनन्, आमालाई गएर त्यसको पेटमा बच्चा छ अरे नि, तपाईँ के भन्नुहुन्छ, म तपाईँलाई चाहिन्छ कि चाहिन्न यसरी सोधेर लिन्छु लिन्छु, त्यही हेरेर नि मुख हेरेर हेरेर चित्त बुझाउनुहुन्छ होला होइन। यस्ता यस्ता क्वेसन सोधेर चटक गरेर युट्युबमा आफ्नो भिडियो बनाउनलाई मात्रै फिलिङ्ससित खेलेर बसिरहेछन् अनि पोस्ट गर्छन्। जबकि अन्डर एज केटीले है, अब नेपालमा 18 वर्ष मुनिकोसित सेक्सलाई रेप मान्छ कि 16 वर्ष मुनिकोसितलाई रेप मान्छ त्यो मलाई राम्रो ठ्याक्कै थाहा भएन। जस अन्डर एज केटीकोसित सहमतिमा गरेको सेक्सलाई पनि रेप मान्छ धेरै ठाउँ है। मान्छे नेपालमा पनि त्यही मान्ला, त्यही अनुसारले सोचौँ। भनेपछि आमालाई थाहा छ छोरोले अर्को कोठामा केटी लिएर आएछ, राखेछ, उमेर पुगेछ नि त्यो केटीको, भनेपछि त आमाले पनि त रोक्नु पर्यो। के छ यो? अनि केटी यदि प्रेग्नेन्टै छ भने पनि त्यो बच्चा राख्ने नराख्ने त केटीको डिसिजन हुनु पर्यो, उसको फ्यामिलीको। ए बच्चा चाहिन्छ यो गर्दा फेरि युट्युबमा कमेन्ट, फेसबुकभरि गाली गलौज, मान्छेले आफूलाई त्यो ठाउँमा राख्नुको साटो अर्काकोमा फिलिङ्सलाई मजाक बनाउने काममा गर्दैनन् कि। आफू त्यो ठाउँमा बसेर सोच्नुहोस्, त्यो लेडिजको ठाउँमा, त्यो सुषमाको ठाउँमा बसेर सोच्नुहोस् न। तपाईँको फ्यामिलीले यसरी सपोर्ट नदिएपछि त, यदि तपाईँलाई नै लभै थियो भने पनि तपाईँको फ्यामिलीले नजा भनेपछि सिद्धियो नि त, किन बढी ज्ञान ज्ञान। अब यहाँ पनि सोमपाल ट्यालेन्ट थिए, पैसावाला थिए, त्यही भएर उनसित चाहिँ जातीय कुरा भएन, पैसा भएको मान्छेसित हुँदैन भनिन्छ। त्यो एक प्रकारले ठिकै हो। नेपालमा जातको मुद्दा उठाएर जति पनि फाइदा खाएर काठमाडौँमा महल ठडाएर बसेका छन् तिनीहरूलाई सबैले सलाम ठोक्छ, कोही केही भन्दैन, किनभने पैसा बोल्छ कि पैसा बोल्छ। अनि जो गरिब छ बाउनै होस्, कसैले पुज्नेवाला छैन। त्यसरी बुझ्नुहोस्, जातको कहिले डिफ्रेन्स छैन यहाँ, पैसाको छ, रोकडाको छ है। यो थग लाइफ भन्ने पेज जुन छ यसले त्यो केटीको फोटो हालेर रिप इन एडभान्स लेख्यो, भनेको मतलब उसले त्यो केटीलाई मरोस्, उसको इच्छै त्यो केटी मरोस् भन्ने छैन। एकजना मऱ्यो, पुलिसले इन्भेस्टिगेसन गर्दैछ त, दुई तिनजना त्यहाँ मरेछ त, कोही बुढा थर्का मरेछन्, कोही के मरेछन्, सबैको चाहिँ ध्यान चाहिँ एकजनामाथि मात्रै छ, किनकि उसलाई फोकस गरेपछि मिडिया एटेन्सन आयो, त्यही छ। अब उसको साथ दिएर अरू जातका चाहिँ गएनन्, सबै एउटै जातका मात्रै गएछन् भनेपछि त त्यहाँ अरू जातको त सबै नराम्रै भयो त। त्यो अरू जातको उसको सपोर्ट गरेर उसको सँग जाने जो 19 जना थिए तीमा अरू जातका भयो भने तिनीहरू सबै खतमै भयो त होइन। गाउँ नै उर्लेर आएपछि ग्याङ फाइट जस्तो देखिएको छ त। रातिको समय आछ भनिरहेछ, अँध्यारोमा भनेछ यो, भनेपछि त राति त्यत्रोजना लिएर आयो भने तपाईँ आफ्नो छोरी दिनुहुन्छ, छोरी दिएर पठाउनुहुन्छ? मान्छेहरू छोरी दिएर किन पठाएनन् भनेर यो कुरामा पनि बाजिरहेछन् कि आफ्नो दिदी बहिनी आफ्नो छोरीलाई त्यो ठाउँमा हालेर हेर्नुहोस्, दिएर पठाउनुहुन्थ्यो कि पठाउनुहुन्थेन, तपाईँ आफै पनि बोल्नुहोस्। उहाँले पनि अब के भन्नु खोज्नु भएको छ भने सरकारले नै यो जात त्यो जात भन्दै डिफ्रेन्सिएट गरेर कोटा राख्ने, भत्ता राख्ने गर्छ भने समाजबाट कसरी हट्छ यो चिज? जबसम्म सरकार आफैले यो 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 भनेर छुट्याएर नै सबैलाई कोटा र यो चिज दिएछ भने इक्वल कसरी हुनसक्छ तबसम्म? यो चिज त सबैले सोसाइटीबाट हटाउनलाई त संविधानबाटै सरकारबाटै यो चिज त हटाउनु पऱ्यो नि। अहिले त नेपालमा सरकार बनाउनलाई नि हरेक पार्टीमा यो जातको चाहिने, ऊ जातको चाहिने, यस्तो सिस्टम जबसम्म चल्छ तबसम्म त केही पनि हुँदैन नि। त्यो भइन्जेलसम्म त कसरी त्यो डिफ्रेन्सिएट सिद्धियो त नि, डिफ्रेन्स त सधैँ रह्यो नि होइन र? नयाँ पुस्तालाई पनि त सिकाएको भयो नि, यो त यो जातको है, यो त यो जातको है भन्ने सिकाएको भएन। जबकि नयाँ पुस्ताले त्यो केयरै गर्दैन, जातसातको मतलबै गर्दैन भने पनि त पुस्तकबाट थाहा पाउँछ उसले। उसले केबाट थाहा पाउँछ? यो स्कुल पढ्दा कोटाबाट थाहा पाउँछ, भत्ताबाट थाहा पाउँछ, त्यसपछि अर्को सरकारी जागिर खाने बेला थाहा पाउँछ। बेला बेला सरकारले थाहा दिइरहेको छ कि मान्छेलाई। त्यो भनेपछि त त्यो त यस्तो भएपछि कसरी हट्छ? हट्ने त चान्सै देख्दिनँ। यो 13 वर्षको, यो जुन फोटो देख्नुभयो 13 वर्षको बच्चीको रेप गरेछ एउटाले र पुलिस प्रशासन र गाउँलेले उल्टै त्यही केटासित पठाइदिएछन्। मान्छेहरू यसमा चाहिँ के कमेन्ट गर्न गएका छन्, किन पठाएको त्योसित? मेरो प्रश्न पनि त्यही हो, अगाडिको केटीलाई किन पठाउने त्योसित? सुषमालाई चाहिँ अन्डर एजको केटीले सहमतिमा गरेको सेक्सलाई पनि रेप मान्छ भनेपछि त यदि उनलाई पठाउनु गलत भयो भने उसलाई पठा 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 भन्ने जति मान्छेहरू चाहिँ कति गलत हो त? यहाँ चाहिँ जातको कुरा किन आएन यो केसमा चाहिँ, 13 वर्षको नानीको केसमा? ए जातको विरोध गर्ने मान्छे जहाँ जातको नाममा कन्टेन्ट बनाउँछन्, मान्छे तात्न पाउँछन्, डलर खान पाउँछन्, त्यहाँ मात्रै जातको कुरा निकाल्छन्, किन? यहाँ चाहिँ जातको कुरा खै? त्यही हावा कुरा गरेको मन पर्दैन कि। यिनी अर्कै हेर्नु, उनी चाहिँ मोरङ्गी, उनी नर्स, उनलाई काममा गाह्रो भयो भनेर घरमा पनि भनिरहेको थिइन् रे र होटेलमा मृत अवस्थामा भेटिन्। परिवारले भन्छ मर्डर हो, अरूले आत्महत्या। यहाँ चाहिँ जातको कुरा खै त? जातको कुरा आफ्नो फाइदाको लागि युज गरिरहेछन् कि मिडियाले, त्यही भन्न खोजेँ अब मैले, अरू केही होइन है। दुइटै बहिनीहरूलाई आत्माले शान्ति पाओस्। यो पोस्ट चाहिँ दलितलाई अन्याय भयो, दलितलाई अन्याय भयो भन्ने भनेर धेरै त्यो भन्यो भनेर सेयर गरेको। निर्मला पन्त पनि त बाहुनी छोरी खै त न्याय पाइन् भन्नु खोज्यो। यसको मतलब देशको कानुन, हाम्रो देशको कानुनै खराब छ, त्यसले जात हेरेर खराब गरे होइन। यो जातलाई चाहिँ यो बाहुन हो यसलाई न्याय दिनुपर्छ, यो क्षेत्री हो यसलाई न्याय दिनुपर्छ, यो कामी हो यसलाई न्याय दिनुहुन्न, त्यस्तो छैन। बुझेर मान्छे उचालेको ठिक हुन्छ कि जनतालाई कसरी भड्काउने, जनतालाई कसरी लडाउने, त्यो मात्रै सोच गरेर भएन। मिडियाको काम समाचार दिने हो, भिडाउने, मान्छे भिडेको फाइदा लिएर दिनकै कन्टेन्ट पाएँ भन्ने होइन। यिनले के सेयर गरेछिन् भने, मलाई सानैदेखि काठे बाहुन भन्थे, केही हुन्थेन, मैले चाहिँ चुप लाएर सहनुपर्ने। मैले एक दिन ए तिमीहरू पनि त कामी भनेको, मलाई अफिसमा बोलाएर ए कामीलाई कामी भन्छस् भन्दै गाली गरे। उनीहरू त्यही कामीको नाममा त्यही नाम युज गरेर स्कुलको होइन, स्कुलबाट फ्रीमा पनि पढ्ने प्लस भत्ता पनि लिने, अनि मलाई चाहिँ काठे बाहुन भनेर जिस्काउनु हुने। मैले त्यही रिप्लाई गर्दा चाहिँ नहुने। अनि भन्छन् जातीय विभेद, एकतर्फी मात्रै छ विभेद, बाहुनले यो गरे नि ए बाहुन भएर रक्सी खाएको, बाहुन भएर यो भएको, त्यो चाहिँ समाजमा चल्नु हुने, तर अर्को साइडबाट केही भन्न नहुने, समाज त्यस्तो। अनि यसको फाइदा अरे हाम्रो सबै जातका साथी छन् नि त, के डिफ्रेन्स हुन्छ र भनेको। अहिलेको जेनेरेसनमा के डिफ्रेन्सै देख्दिनँ मैले। पहिलाको जेनेरेसनमा थियो भनेर हुन्छ, अहिलेको जेनेरेसनमा कसले कसलाई डिफ्रेन्ट गर्छ यार? सबै जातको त हामी मतलबै हुँदैन त, कसको जात के हो सिधै। समाज त्यस्तै छैन र। अनि नयाँ जातकोलाई पनि, नयाँ पुस्तालाई पनि यो जात र त्यो जात त कसले सिकाइरहेछ? सरकारले सिकाइरहेछ, नियमहरूले सिकाइरहेछ, यो मिडियाले सिकाइरहेछ। दिनकै यो जातले हेप्पे यो जात हेप्पे भनेर जात जातलाई लडाउन मात्र खोजिरहेछ। उहाँले एकदम सही पोइन्ट हाल्नुभयो है। नवराज दलित, तर उनका जति साथीहरू छ ती सबै त टोटल दलित मात्रै त होइन। फोकस नवराजलाई मात्रै किन? नवराज दलित भएको कारणले नै नवराजलाई मात्रै फोकस किन? अरू पनि त मरिरहेको छ। अरू जातको मान्छे चाहिँ मान्छे नै होइन, अरू जातको लागि चाहिँ सपोर्टै गर्नु पर्दैन, अरूको चाहिँ विरोधै गर्नु पर्दैन। के हो त यहाँको? जातको नाममा विदेशी डलर आउँछ भनेर हो? यहाँ त्यही कुरा गरिरहेछन्। यो जातको लडाइँ गराउन खोजेर मात्रै हो, अरू केही पनि होइन भनेर उहाँको पनि त्यही छ। दोषीलाई कारवाही हुनु पऱ्यो भनेर भने भइहाल्यो नि, होइन र? सफा त्यही त हो, दोषीलाई कारवाही, ए यो जातलाई कारवाही गर, यो जात भनेर हेप्या, त्यो कुरा गर्नै पर्दैन त।
एकजनाको मिस्टेकलाई सिङ्गो समुदायसित किन दाज्ने, पुरै कम्युनिटीलाई किन गाली गर्नु है? अब मल्लहरू यताउति छ, अब के भन्छ यहाँ आएर ए बाहुन छेत्रीलाई गाली गरेछ, बाहुन छेत्रीलाई काट्नुपर्छ मार्नुपर्छ लेखाएको छ फेसबुकमा, देश बिगाऱ्यो बाहुन छेत्रीले भनेको छ, यो भनेको छ, सबै भवभरको बाहुन छेत्रीलाई गाली गरेको छ, मार्नुपर्छ नै लेखेका छन्। त्यो चाहिँ ठिक हो? त्यो चाहिँ जातीय विभेद भएन? के हो यो? हो, यसरी नै न्यायको लागि आवाज उठाउनु यो चाहिँ एकदम राम्रो हो होइन? तर नवराजको लागि मात्रै किन, त्यहाँ अरू पनि त मरेछन्। अनि जातकै नाम उचालेर किन? नवराजलाई न्याय दिनुहोस् मात्रै भनेर नि त हुन्छ त है। दलित भएर न्याय पाएन भन्दै विरोध गर्नुको अर्थ के? अरू जातले सबैले न्याय पाउँछ, दलितले मात्रै पाउँदैन भन्नु खोज्नु भएको कि? एकदम रियल हुनु न, त्यो जातको एजेन्डा उचालेर दुई चारजनालाई फेरि माथि पुर्याउने काम मात्रै नगर्नुहोस्। पुलिसले इन्भेस्टिगेसन गरिरहेछ त, मान्छेलाई कति हतार, यसको पेटमा बच्चा छ अरे खुरुक्क लड, तिनीहरूलाई लड्दै तिनीहरूको लागि पाउनुपर्छ। कस्तो यार, तपाईँ आफ्नो बहिनी यो ठाउँमा भएको भए तपाईँ त्यही भन्नुहुन्थ्यो गएर। अलिकति सोचेर बोल्नुहोस् न। उहाँले चाहिँ नवराजलाई शहीद घोषणा गर्नुपर्ने माग आयो भनेर न्युज आएको थियो, त्यही भएको भएर भन्नुभयो। अब कोरोनाको कारणले मर्नेलाई पनि शहीद व्यङ्ग्य गर्नुभयो उहाँले है। र प्रेममा मर्ने मान्छे अब नेपालमा सबैभन्दा सस्तो आजकल शहीदै भएको छन्। जहाँ जेमा मर्दा पनि शहीद, गाडीले चाहिँ किचेर मऱ्यो शहीद, घरको छतमा बस्दा लडे मऱ्यो शहीद, एभ्रिथिङ के जे गर्दा पनि शहीद शब्द एकदम सस्तो भयो। एकदम रियल शहीदहरूले कस्तो गाह्रो भयो होला अहिले। यो हेर्दा शहीद दिवस कसरी मनाउँछन् यस्तो पाराले, जो पनि शहीद हुनेपछि शहीद घोषणा गरौँ रे, दोषीलाई कारवाही गरौँ भन्नुहोस् न यार। होइन, सरकारले यी मिडियाहरूलाई कारवाही किन गर्दैन? इन्भेस्टिगेसन चलिरहेछ, दिनकै गाहा यो सोधेछ त्यो सोधेछ, रमिता गरेछ, प्रश्न सोधेपछि मान्छेलाई उत्तर दिनु परिहाल्छ, मान्छेलाई इमोसनल प्रश्न सोधेका छन् अनि हालेका छन् फेसबुकमा, त्यही सेयर भएको छ, यो भएको छ, दुनियाँ दिवाना यार। पेटमा बच्चा छ चाहियो अरे, बुहारी बनेर नि स्वीकार्छु रे, अब छोरो छैन, अब के 17 वर्षको फुच्चीलाई जिन्दगीभर विधवा बनाएर राख्ने हो? धातुन छारोको कुरा भएन नि यो। समाज परिवर्तन भन्छन्, यो भन्छन्, अनि फेरि उही पुरानो सोच चाहिँ आफै पनि हाल्दै बस्छन्। यो मिडियाले बिगारेको सबै। र नवराज बिचको च्याट भन्दै यो देखाउँ, एउटाले दिनकै सेयर गरिरहेछ, यो पोस्ट हालिरहेछ, भिडियो हालिरहेछ उनीहरूको फेसबुक। अहिले पुलिस इन्भेस्टिगेसन चलिरहेको बेला उनीहरूको फेसबुक यो मान्छेले कहाँबाट पायो, मेसेन्जर कहाँबाट पायो र हेर्दै त्यो फेक जस्तो देखिने गरेर त्यो सेयर गरिरहेछ र त्यहाँ पुरा यो र त्यो भन्दा पुरै बयान गरेर लेखेर हालिरहेछ। भनेपछि त्यो मनगढन्ते कथा लेखे जस्तो लेखिरहेछ, यसलाई न कारवाही छ न केही छ। यो उटपट्याङ उटपट्याङ गर्न नदिनु पऱ्यो कि। मेरो कुरा त्यति हो, नवराजले न्याय पाउनु पर्यो त्यो चाहिँ हो। त्यो भन्दैमा सुषमामाथि अन्याय हुनु पर्यो पनि होइन कि। छोरी चेलीको यो त्यो भन्छन्, महिला अधिकार भन्छन्, ती चाहिँ यो बेला चाहिँ सुषमाको ठाउँमा चाहिँ हुँदैन त्यो। छोरी हो नि, चेली हो नि, कसैका छोरी चेलीलाई जे बोल्ले नि हुन्छ, मान्छेलाई छुट हुन्छ, त्यो सोच्नु पर्यो नि। मेरो कुरा त्यति हो, नवराजले न्याय पाउनु पर्यो र जातको नाममा मान्छे लडाउन मिडियाले बन्द गर्नु पर्यो है। यो जातको नाममा लडेर कसैलाई फाइदा छैन। दुई चारजना यो जातको टाउके जुन बने छन् नि तिनीहरूलाई चाहिँ फाइदा छ, उनीहरूलाई बाहिरबाट डलर पनि आउँछ र धर्मको ऊ पनि फाइदा छ। के भने मान्छेलाई कन्भर्ट गराउनलाई ए यो जात हेप्यो, यो जात यस्तो भयो भन्दै कन्भर्ट गराउने जुन काम आजकल चलिरहेको नि त्यो तिनीहरूलाई फाइदा छ, तिनीहरूले भुरु गराउन सक्छन् जातको लडाइँ। हो, नेपालमा जातको लडाइँ गराएर फाइदा हुने क्रिस्चियनलाई छ मैले देखे अनुसार अहिलेसम्म चाहिँ। अरूलाई मैले त्यति फाइदा देख्दिनँ, क्रिस्चियनलाई फाइदा छ। किनभने उनीहरूले ए हिन्दू धर्म भएर यस्तो हेप्या हो, क्रिस्चियनमा आइज भनेर यो पोस्ट पनि भेट्या पनि छु मैले है, फेसबुकमा भेट्या पनि छु। यसको मतलब फाइदा कता छ त्यो हेर्नु।
र यो दलितको नाम उठाएर फाइदा खाने दुई चारजना टाउके छन्, उनीहरूको सम्पत्ति 2-4 करोड थपिन्छ। त्यही हो, गरिब जनतालाई त हुने सेम हो, केही रत्ती फरक पर्नेवाला छैन। त्यसरी कुरा भनौँ, जातले न्याय होइन, मान्छे सबैले न्याय पाउनु पर्यो। र युवा मारियो भन्ने न्युज कतै पनि देखिएन, के देखियो? दलित मारियो भन्ने न्युज देखियो। के हो यो? उसको पुरा यो संसारमा उसको भनेको त्यही दलित मात्रै हो, अरू मान्छे नै होइन हो। कस्तो कस्तो कमन कुरो होइन, नेपाली मारियो, नेपाली जनता एउटा मऱ्यो, त्यस्तो कुरो चाहिँ युवा मऱ्यो छैन, दलित युवा मारियो। त्यो भन्दाखेरि नै मिडियाले इनइक्वालिटी देखाइरहेछ नि। उसलाई त अरू मान्छेसित नर्मल तरिकाले पोस्ट पुरै गर्दैन भनेपछि त त्यो नर्मलै होइन भन्न खोजे जस्तो भएन। मिडियाले उसलाई सपोर्ट राम्ररी गर्दैन भने त्यही भन्न खोजेँ। मेरो विचार यति हो है। अब मन पऱ्यो मन पऱ्यो, मन नपरे मन परेन, मैले के नै गर्न सक्छु र? आफ्नो विचार राखेको, मेरो विचार यति नै। हस्त, जय नेपाल।